ल हामी चाहिँ आज गोर्खा दरबार घुम्न जाउँ भनेर निस्क्यौँ। मम्मीलाई पनि यसो घुमाइदिउँ भनेर। मम्मी यहाँ हुनुभयो, खोलो कसरी तर्ने भनेर यहाँ भुसुन्डे खोलामा छौँ हामी। उहाँ पारी छ बाइक चाहिँ, त्यहाँसम्म हिँडेर जानुपर्छ।
कस्तो देखियो म? हेलो।
बाइक चाहिँ त्यहाँ अगाडि राख्यौँ। अब हामी हिँड्दै हिँड्दै अब यहाँबाट यता माथि छ दरबार चाहिँ, ट्याक्क त्यो डाँडोको टुप्पोमा छ। यहाँ आइपुग्यौँ हामी। अब मम्मी हिँड्न थालिसक्नुभयो। अब हामी हिँडेर माथि देखाउँदै जान्छु है त म। एउटा बोतल हाल्नु।
माथितिर बेच्ने त
हामी उकालो उक्लिँदैछौँ। मेरो चाहिँ पहिलोचोटि हो गोर्खा दरबार, अहिलेसम्म आएको थिइनँ। अब हेरौँ कस्तो छ, म देखाउँछु है त। हाम्रो गोर्खाको राजा जन्मेको, पृथ्वीनारायण शाह जन्मेको हुर्केको ठाउँ दरबार हो यो चाहिँ। हाम्रो आफ्नै ठाउँ भए पनि अहिलेसम्म आएको थिइनँ, मम्मीलाई लिएर आएको यसपालि। गोर्खा दरबार, गोरखकाली गोरखनाथ। ल गोर्खा दरबार प्रवेश गरियो हामी। तपाईँ आजभन्दा कति वर्ष अगाडि आउनुभयो अरे मम्मी?
म आजभन्दा 25-26 वर्ष अगाडि
यता हेरेर भन्नु न। 25-26 वर्ष अगाडि आउनुभयो अरे। अब एकैचोटि अहिले त्यतिखेर यस्तै थियो मम्मी तपाईँ आउँदा?
यस्तै थियो मन्दिर त, माथि कस्तो बाटो चाहिँ यस्तै थियो।
अँ ए यहाँ चाहिँ के रहेछ? ए आँखा चिम्लेर मम्मी, आँखा चिम्लेर एउटा औँलो त्यहाँदेखि माथिसम्म पुऱ्याइयो भन्ने चाहिँ जे मागो त्यही पुरा हुने भने जस्तो लाग्यो। अब कहाँ पुऱ्याउनु पर्ने चाहिँ? त्यहीँसम्म हो?
ऊ माथि छ,
कहाँसम्म पुऱ्याउनु पर्ने?
ऊ माथि छ, यहीँ हो।
स्वर्ग चाहिँ कहाँनिर? तर कहाँ पुऱ्याउने यहाँ?
हजुर
स्वर्ग पुग्नु लाग्यो है म। यहाँ त टुङ्ग्यो नि त, हेराउँछ
जानु भयो।
ल आधी स्वर्ग पुगेँ म त, स्वर्गको आधी बाटोसम्म पुगेँ म। यहाँबाट यहाँसम्म पुगेँ म चाहिँ। यहाँनिर पुगेपछि स्वर्ग पुग्नु रहेछ। म चाहिँ आधी बाटोबाट फर्की। कहाँ छ सर्प भाइ? कहाँ? ओहु हो रहेछ, ऊ त्यहाँनिर रहेछ सर्प। हो क्या, ऊ टुप्पो हो रहेछ, ठुलो छ। आम्मामामा सर्प, ऊ आम
गोर्खा पूजा गरेर घर चाहिँ हो।
नाग। यहाँबाट भ्यू चाहिँ राम्रो आउँदो रहेछ कि। डाँडाको टुप्पामा छौँ हामी। पहिला पहिला जहाँ ठुलो डाँडो छ त्यही टुप्पामा राजाहरू बस्थे अरे।
बस पानी चढाइदिनु भइहाल्यो।
घाम चर्को छ, कालो हुने भयो म त, टेन्सन भइरहेको। अब चाहिँ गोर्खा दरबार घुमेर फर्कियो हामी। पूजा गरेको प्रसाद खाँदै निस्क्यौँ हामी चाहिँ। अब ऊ त्यहाँ माथि पनि मान्छेहरू बसिरहेछन्, त्यहाँ पनि घुम्ने ठाउँ छ जस्तो छ। अब त्यहाँ पनि निस्किन्छौँ हामी।
बाबुको नाम मिलन पोखरेलका जन्मको ग्रह दशा, अन्न दशा, खन्न दशा, जन्म लग्न, वर्ष लग्न।
मिलन पोखरेल।
शुभ ठाउँमा बसेका, अशुभ ठाउँमा बसेका ग्रह दशा, शरीरमा भएका रोग कष्ट, राहु ग्रह शान्ति, केतु ग्रह शान्ति, शनि ग्रह शान्ति, मङ्गला पिङ्गला धन्य भ्रामरी भद्रिका उल्का सिद्ध शनि सङ्कट ग्रह शान्ति हुन्। बालका रक्षा हुन, धन सम्पत्ति बढुन्, मनले चिताएका कुरा पुगुन्। शिवाजी महादेव गुरु गोरखनाथले रक्षा गरून्। स्वदेश विदेश जाँदा सफल होस्। शरीरमा भएका रोग हरन्, आँटेका ताकेका कुरा पुगुन्, परिगति हुन जाउन्, ग्रह दशाहरू शान्ति रहन्। नारायणी भगवती वासुदेवाय नमः।
आशीर्वाद लागेर इस्यु भइदियो त हुन्थ्यो के रे। यहाँबाट चाहिँ सिद्ध पाइला जाने बाटो रहेछ, गोडागलो।
अहिले सिद्ध पाइला भने सिद्ध बाबाको पाइलाहरू मम्मी।
ए सीताको पाइला नि,
ए सीताको पाइला, सीता पाइला राख्न पर्ने त कसरी सिद्ध पाइला भयो?
सिद्ध पाइला नि, शुद्ध पाइला नि होला क्या।
ए भगवान्, ओहो यहाँ आएपछि त निकै डाँडोमा आएको फिल हुँदो रहेछ त। ठ्याक्कै मेरो पछाडि गोर्खा दरबार।
तर मेरो फोटो गाडीमा गइदिए तर यहाँ चाहिँ आउने उमेर
अब भोक लाग्यो, भोक लागेको बेलामा चटपट खाना भनेर बस्यौँ हामी चाहिँ। पेट चाहिँ दुखिरह, अब यो पेट दुखाएको बेला चटपट चटपट A1 छ यहाँको। कस्तो लाग्यो तपाईँलाई?
मिठो भयो।
ल अब फर्किन लाग्यो। बाइक चाहिँ यहाँ छ है। ल गोर्खा दरबारबाट आएर अब गोर्खाको सङ्ग्रहालय जान लाग्यो। टिकट काटियो, अब भित्र छिर्छौँ है त। दामी रहेछ ठाउँ त है। के के छ भित्र म देखाउँदै जान्छु। ए यहाँ आएर चाहिँ केटाहरूले फोटो खिचे। ऊ त्यो अरियालको गोलो रहेछ यहाँ माथि।
दुईटा
आम्मामामामा, गाउँतिर भए कहाँ बाँकी राखिन्थ्यो नि हामीले फेरि। कत्रो बडा गोलो रहेछ। ऊ उता पनि छ ऊ। तोप रहेछ यहाँ चाहिँ, सुन नहुने अरे। यहाँ एउटा, यता एउटा छ, यता एउटा छ है। यो चाहिँ तोप यहाँबाट पड्केर आउने हो कि ऊ यहाँबाट पड्केर सिधा। अब यहाँ भित्र रहेछ मेन सङ्ग्रहालय, के के छ भित्र है त। मम्मी छक्क पर्नु भयो नि त।
छक्क त परे छैन, हेरेको त।
ल अब हेरौँ के के छ भित्र। ऊ त्यहाँबाट प्रवेश गर्नेहरू। ल यहाँ केटाहरू भेट भयो ल।
चलन गरेका चिजहरू के
ए ऊ बेलामा पृथ्वीनारायण शाहले युज गरेका चिजहरू रहेर यो चाहिँ ए डोली रहेछ।
त्यही मान्छे बिहा गरे होला।
ए यो राजाहरू बिहे गर्दाखेरि चाहिँ यही डोलीमा हालेर लान्थे कि रानीलाई हो कि है?
हाम्रो बिहामा नि यस्तै बस्यो।
तपाईँको बिहेमा पनि यस्तै बसेर आयो, सेम यस्तै थियो।
अँ
हार्मोनियम पनि बस्नुभयो अरे यस्तोमा।
त्योभन्दा अलि फरक थियो, यस्तैमा बस्यो।
ए ल मम्मी पनि पुरानो जमानाको मान्छे हो नि त। फेरि क्यामेरा लिएर जानु नपाउने रहेछ। काजी कालु पाँडे, पहिला जमानाका बन्दुकहरू, राजाकालमा सिपाहीहरूले प्रयोग गर्ने हात हतियार, तरबार, खुकुरी सब छ यहाँ। पृथ्वीनारायण शाहको बन्दुक अरे यो चाहिँ। आम्मामामा, राजगद्दी, पृथ्वीनारायण शाह बस्ने राजगद्दी चाहिँ यस्तो रहेछ यहाँ। ल सङ्ग्रहालय पनि घुमेर फर्क्यौँ। अनौठो लाग्यो अरे हाम्रो मम्मीलाई।
तिमीतिरको घुम्यो भाइ?
सबैतिर गयो हामी। यहाँबाट निस्किएर यो पुरै घुमेर टिकट चाहिँ काटियो, कसैले नि मागेन टिकट, बेकार काटे जस्तो भयो त यो अचम्म।
गएर हेर्नु।
ल यस बेला भयो हामी त घर फर्किँदा। अहिले सुरुमा जहाँबाट सुरु गरेका थियौँ त्यहीँ आइपुग्यौँ ट्याक्कै। ल आजलाई भ्लग यति नै भयो। ल आजको भ्लग के कस्तो भयो कमेन्ट गर्नु। कटुस खाँदै अहिले बाटोमा कटुस खोज्दै गरे मान्छे फेला पऱ्यो, अनि मागेर खाँदै आएको अलिकति। ल आजलाई यति। अब बाई बाई गरिदिन्छु सबैलाई।
Bye bye.
ल।